तपाईको घरमा पाहुना आउँदा फर्स्ट इम्प्रेसन पार्ने भनेको तपाईको लिभिङ रुमले हो। त्यसैले तपाईले लिभिङ रुम डिजाइनमा के के कुरामा ध्यान दिने, यसको साइज कति राख्ने, कलर कम्बिनेसन कस्तो हुन्छ र वास्तु अनुसार पनि लिभिङ रुममा के के कुरामा ध्यान दिने। तपाईले घर बनाउँदा जग्गाको छनौटदेखि घरको बनोटसम्म के के काम हुन्छ, सम्पूर्ण कामलाई चाहिँ हामीले 30वटा भागमा विभाजन गरेर एउटा सिरिज ल्याएको छौँ, जसमध्ये तपाई आज हेर्दै हुनुहुन्छ एपिसोड 27। तपाईको घरमा लिभिङ रुम अथवा हल डिजाइन गर्दा चाहिँ तपाईले विभिन्न कुरामा ध्यान दिनुपर्छ, किनकि तपाईको घरमा पाहुना आउँदा अथवा नयाँ मान्छे आउँदा चाहिँ सुरुमा बस्ने भनेको चाहिँ लिभिङ रुममा। त्यसैले लिभिङ रुम कस्तो छ त्यसले चाहिँ तपाईको घरको सम्पूर्ण इम्प्रेसन चाहिँ नयाँ आउने मान्छेलाई प्रदान गर्छ। लिभिङ रुम बनाउँदा चाहिँ तपाईले अरू कोठाहरूभन्दा धेरै ठुलो साइजको बनाउनु पर्छ। तपाईले कम्तीमा पनि 12 बाई 18 फिट साइजको यो लिभिङ रुम बनाउनु भयो भने चाहिँ त्यहाँ खुल्ला स्पेस हुन्छ। साथै तपाईले अब किचन र डाइनिङको साइडमा तपाईले यो लिभिङ रुम बनाउनु भयो भने चाहिँ त्यहाँ थप खुल्ला स्पेस पनि मिल्छ र तपाईलाई सजिलो पनि हुन्छ। र त्यस्तै तपाईले यो लिभिङ रुममा चाहिँ हाइट पनि तपाईले धेरै राख्नुपर्ने हुन्छ। सकेसम्म त तपाईले अब डबल हाइट सिलिङ बनाउँदा पनि राम्रो हुन्छ, तर पनि अब नर्मल घरमा पनि तपाईले कम्तीमा पनि 10 फिट उचाइ चाहिँ तपाईले यो लिभिङ रुमको राख्नुपर्छ, किनकि अब त्यसमा पछि तपाईले फल सिलिङ राख्दा चाहिँ त्यो स्पेस झन घटेर कम हुन्छ। त्यसैले तपाईले कम्तीमा पनि 10 फिट हाइट चाहिँ छुट्याउनुपर्छ। र त्यस्तै लिभिङ रुममा चाहिँ यो नेचुरल हावा र लाइटको चाहिँ त्यहाँ राम्रो आवत जावत हुनलाई चाहिँ तपाईले झ्याल तथा ढोका पनि अन्य ठाउँमा भन्दा केही ठुलो साइजमा र धेरै चाहिँ दिनुपर्छ। नर्मल्ली पनि अब तपाईले ओपनिङ चाहिँ ढोका कम्तीमा पनि 3.5 फिट बाई 7 फिटको चाहिँ तपाईले बनाउनु पर्ने हुन्छ। र यो लिभिङ रुममा तपाईले सिसाको झ्याल र ढोकाहरू स्लाइडिङ खालको राख्नुभयो भने चाहिँ त्यहाँ नेचुरल लाइटको चाहिँ राम्रो प्रवाह हुन्छ र आकर्षण पनि बढ्छ। र त्यस्तै अब तपाईले फ्लोरिङको लागि चाहिँ ग्लसी टाइपको साइनिङ खालको तपाईले टाइल्सहरू प्रयोग गर्न सक्नुहुन्छ, अथवा तपाईले चाहिँ त्यहाँ यो वुड पार्केट फ्लोरिङ प्रयोग गर्दा चाहिँ जाडोमा पनि न्यानो महसुस हुन्छ। पार्केट फ्लोरिङ चाहिँ पानीले बिगार्ने हुन्छ, तर लिभिङ रुममा चाहिँ त्यस्तो पानी चाहिँ धेरै हुँदैन, त्यसैले तपाईले पार्केट फ्लोरिङ प्रयोग गर्नु चाहिँ उपयुक्त हुन्छ। वालमा पनि नर्मल पेन्ट भन्दा पनि तपाईले वालपेपर अथवा टेक्स्चर पेन्ट अथवा तपाईले क्लेडिङ गर्ने बुट्टाहरू बनाउँदा चाहिँ लिभिङ रुममा थप आकर्षक देखिन्छ। र त्यस्तै तपाईले अब लिभिङ रुमको चाहिँ कलर छान्दा पनि तपाईले यो डार्क खालको कालो खालको भन्दा पनि तपाईले लाइट कलरहरू जस्तै अब सेतो, येल्लो अथवा लाइट ब्लू यस्तो खालको तपाईले छनौट गर्नुभयो भने चाहिँ त्यो वास्तुको हिसाबले पनि यो कालो त्यस्तै अब अन्य अँधारो कलरहरू चाहिँ राम्रो मानिँदैन। र यो लाइट कलरले चाहिँ लाइटलाई धेरै रिफ्लेक्ट गर्ने हुँदा यो हल अथवा लिभिङ रुमलाई चाहिँ धेरै उज्यालो बनाउँछ। र त्यस्तै तपाईले यो उज्यालोको लागि चाहिँ झुमर अथवा पेन्डेन्ट लाइटहरू जुन झुन्डिने खालको हुन्छ यस्तो प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तै अब तपाईले लिभिङ रुममा चाहिँ सिलिङमा थप आकर्षण बढाउनलाई चाहिँ तपाईले फल सिलिङको प्रयोग गर्न सक्नुहुन्छ। फल सिलिङ बनाउँदा चाहिँ तपाईले 80,000 देखि 1 लाखसम्ममा चाहिँ तपाईले निर्माण गर्न सक्नुहुन्छ। र त्यस्तै तपाईले चाहिँ अब लिभिङ रुममा चाहिँ कम्फर्टेबल फर्निचरहरू, सोफा, चेयरहरू चाहिँ तपाईले आफ्नो लिभिङ रुमको कलरसँग म्याच हुने खालको प्रयोग गर्नुपर्ने हुन्छ। र यस्तो सोफाहरूमा चाहिँ तपाईले एक्स्ट्रा स्पेस हुने गरी चाहिँ तपाईले प्रयोग गर्नुभयो भने चाहिँ तपाईलाई सहज हुन्छ। र यस्तो फर्निचरको सामानहरू प्लेस गर्दा चाहिँ अर्को रुममा जानलाई डिस्टर्ब हुने गरी चाहिँ तपाईले राख्नु हुँदैन। र तपाईले यो लिभिङ रुम बनाउँदा चाहिँ वास्तु अनुसार उत्तर पश्चिम दिशामा बनाउनु भयो भने चाहिँ उत्तम हुन्छ। र अब कस्टको कुरा गर्दा चाहिँ यो लिभिङ रुममा तपाईले कस्तो खालको फिनिसिङ आइटमहरू प्रयोग गर्नुहुन्छ त्यही अनुसार फरक पर्छ। अब तपाईले फर्निचरमा सोफा प्रयोग गर्दै हुनुहुन्छ भने 15-20 हजारदेखि अब तपाईले 70-80 हजारसम्मको एउटा सोफा प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अब अन्य सामग्री पनि तपाईले कस्तो खालको चुज गर्नुहुन्छ त्यसले चाहिँ फरक पार्छ। र यो थियो हाम्रो एपिसोड 27। अब तपाईले चाहिँ आफ्नो बाथरुम निर्माण गर्दा चाहिँ सिपेजको समस्या नहुने गरी मोडर्न लग्जरी बाथरुम चाहिँ कसरी डिजाइन गर्ने यसको बारेमा अर्को एपिसोडमा हेर्न सक्नुहुन्छ। धन्यवाद।